पोखरा बस पार्कमा हुने श्रीमद् भागवत मासिक ज्ञान लाइभ एवं।
नमस्ते सर। नमस्ते सर।
कभर गर्दै हिँडौँ है सबै।
माथिबाट उठाउने हो।
बाटोमा लाग्न मन छ भने अगाडि जानु।
ओम नमः शिवाय लिखित बेलपत्र अर्पण, तुलादान, महामृत्युञ्जय मन्त्र जप, हवन, पूजन, प्रसाद वितरण लगायतका।
रेकर्ड गर्ने हान्छ यता। त्यो बिहानसम्म हुन्छ।
भोजपत्र अर्पण, तुलादान, महामृत्युञ्जय मन्त्र जप, हवन, पूजन, प्रसाद वितरण लगायतका अन्य महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन हुनेछन्।
आयोजक श्रीमद्भागवत मासिक ज्ञान महायज्ञ एवं गौरेश्वर पशुपति महोत्सव 2081 मूल समारोह समिति, भरतपुर 1 बिआई रोड, पोखरा 5, बालुवाटार। सम्पर्क 9871532026, 98511992, 9856834892 र 9851160426।
हार्दिक निमन्त्रणा।
गौरेश्वर पशुपति मन्दिर, बिआई रोड, पोखरा 10 5 जाम श्रीमद्भागवत महापुराण श्रवण गरी पुण्य आर्जन गरौँ।
राष्ट्र शान्ति एवं।
हेलो। कति? त्यो त जयदालाई भन्न। ल ल।
गरिसकेका छौँ र यस शोभा कलश यात्रामा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट हार्दिक आभार प्रकट गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस समुद्घाटन समारोहमा सभापतिको आसन ग्रहण गरिदिनुको लागि श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ एवं गौरेश्वर श्रीकृष्ण झुला महोत्सव 2081 मूल समारोह समितिका अध्यक्ष श्रीमान लक्ष्मी शरण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो स्वागत व्यवस्थापन समितिका साथीहरूलाई उहाँहरूलाई ब्याज खादा मालाको लागि तयारी अवस्थामा रहनुको लागि निवेदन गर्दछु। र यो व्यवस्थापन समितिमा राधा भूषाल, दिपा पोखरेल, सरस्वती थापा, पूजा थापा हुनुहुन्छ। तयारी अवस्थामा रहनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आजका हाम्रा आकर्षक व्यक्तित्व, आजका हाम्रा आशाका केन्द्रबिन्दु, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री निम्बार्क दर्शन केन्द्र प्रतीक वृन्दावन गैँडाकोटका संस्थापक संरक्षक, निम्बार्क वैष्णव परिषद नेपालका अध्यक्ष प्राध्यापक श्री हरिशरण देवाचार्य महाराजज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबै महानुभावहरू करतल ध्वनिका साथमा उहाँलाई सम्मान व्यक्त गर्नको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी आसन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शेष लक्ष्मीनारायण मन्दिर क्षेत्रपुरका पीठाधीश श्री 1008 पद्मनाभाचार्य स्वामीजी महाराजज्यूलाई म हार्दिक अनुरोध गर्दछु। व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख व्यासाचार्य पण्डित श्री गोविन्द दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि वाचक आचार्य पण्डित श्री ओम प्रकाश सुवेदीज्यू एवं वाचक पण्डित ईश्वर रेग्मीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा श्री गौरेश्वर पशुपति मन्दिरका संस्थापक एवं प्रमुख संरक्षक श्रीमद् भागवत मासिक ज्ञान महायज्ञका प्रमुख संरक्षक समाजसेवी श्रीमान सूर्यकुमार प्रकाण्ड पियाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सूर्यकुमार प्रकाण्ड पियाज्यू। त्यसै गरी श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ मूल समारोह समितिका संरक्षक सामाजिक एवं धार्मिक व्यक्तित्व आदरणीय केशव महर्जनज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले हाम्रो कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिकाका प्रमुखज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी भरतपुर गर्दछु। हाम्रो माल्यार्पणको कार्यक्रम रहेको छ। यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, अतिथिगण एवं सहभागी सबैको तर्फबाट गौरेश्वर महादेवको मूर्तिमा माल्यार्पण गरिदिनु हुनको लागि देशव्यापी 108 श्रीमद् भागवत सङ्कल्पकर्ता धार्मिक अभियन्ता व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। सबैको तर्फबाट महादेवको मूर्तिमा माल्यार्पण गर्न हाम्रो आदरणीय गुरु गइराख्नु भएको छ। र अब भने हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। द्वारा स्वागत गरिदिनु हुनको लागि श्रीमद् भागवत मासिक ज्ञान महायज्ञका
शरण घिमिरेज्यू, प्रमुख अतिथि निम्बार्क वैष्णव परिषद नेपालका अध्यक्ष प्राध्यापक श्री हरिशरण देवाचार्य महाराजज्यू, मञ्चमा आसीन गुरुज्यूहरू, यस मन्दिर एवं कार्यक्रमका संरक्षकज्यू, वडा अध्यक्षज्यू, कार्यक्रम सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्था, टोल विकास समिति, भजन मण्डली, मन्दिर, आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पत्रकार बन्धु, आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइमा श्रावण सङ्क्रान्ति आजबाट मसान्तसम्म एक महिना चल्ने यस श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ एवं गौरेश्वर श्री कृष्ण झुला महोत्सव 2081 मा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा मनोवाञ्छित फल प्राप्तिको शुभकामना व्यक्त गर्दै यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत गर्दछु। स्वागतम, सुस्वागतम, सुस्वागतम। वैदिक समयमा शिवकृष्ण भोलेनाथ आफै प्रकट भएर रचित क्षेत्र देवघाट, नारायणघाट र नारायणी किनारको यस पवित्र स्थलमा एक महिने श्रीमद् भागवत महाज्ञान महायज्ञ आजबाट औपचारिक रूपमा सुरु हुँदैछ। साँच्चै नै भन्दा यो एउटा ऐतिहासिक धार्मिक कार्य भएको हामीले बुझेका छौँ। धार्मिक महत्व साथै वैदिक, सामाजिक, कूटनीतिक, कला कौशल आदि सबै विषयमा ज्ञानी बनाउन मद्दत गर्ने श्रीमद् भागवत ज्ञान यस भागवत दुनियाँकै सर्वोत्कृष्ट ग्रन्थको रूपमा हामीले लिएका छौँ। एक महिनाभरि नै हामीले यस दिव्य वचन हाम्रा गुरुहरूबाट लिएर मानिसमा अनेकौँ किसिमका सिप, क्षमता र समग्रमा कार्यकुशलता छ। वास्तविक कार्यकुशलतालाई सबैमा छ, तर कसरी यसलाई हामीले जीवनमा अगाडि बढाउने र वास्तविक जीवन जिउने कला अवश्य पनि गुरुहरूको दिव्य वाचनबाट हामीले सुनेर उपलब्धि लिने नै छौँ। र यस महान कार्यलाई सफल बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण हात अवश्य पनि रहनेछ र यहाँहरू सम्पूर्णले मन वचनका साथ सहयोग, साथ सद्भावको लागि यो आयोजक कमिटी अपेक्षा गर्दछ। र यहाँहरू सक्यो भने सबै दिन आउनुहोला है, यदि सकेन भने धेरै दिन आउनुहोला। टोल छिमेकी सबैलाई पनि यस महान कार्यमा समावेश अवश्य पनि गर्नुहोला भन्दै यहाँहरूको एकदम धेरै दिनको उपस्थितिको लागि म निवेदन पनि गर्दछु। र पुनः अन्तमा आजको यस कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यू र सम्पूर्ण ड्यासमा आसीन महानुभावहरू, श्रद्धालु भक्तजनहरू, शुभचिन्तक भद्र महिला पुरुषहरूमा हृदयबाट नै म स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। जय भोलेनाथ, राधे राधे।
गुच्छद्वारा हामीलाई स्वागत गरेर गइसक्नु भएको छ र म आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहन्छु। आदिकवि भानुभक्त माध्यमिक विद्यालयका प्रधानाध्यापक रामजी अधिकारीज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै नै श्री राधा सर्वेश्वर भजनाश्रम देवघाटका पीठाधीश मुकुन्द शरण सिग्देलज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै नै छिमेकी आमा समूहका अध्यक्षज्यू, सक्रिय बुहारी समूहका अध्यक्षज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। लाग्दैछौँ र हाम्रो उद्घाटन कार्यक्रम स्वस्ति वाचनका साथ दीप प्रज्वलन गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ र स्वस्ति वाचनका लागि गार्गी कन्या गुरुकुलका सह प्राध्यापक गोदा गुरुआमाको नेतृत्वमा स्वस्तिक वाचन टोली आउनुभएको छ। उहाँहरूलाई स्वस्तिक वाचनको लागि तयारी अवस्थामा रहिरहन म हार्दिक अनुरोध गर्दछु। पानसमा म हार्दिक निवेदन गर्दछु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शुभकामना मन्तव्यतर्फ अगाडि बढ्दैछौँ। यसभन्दा अगाडि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, हाम्रो यस श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ गौरेश्वर कृष्ण झुला महोत्सव 2081 को पूर्ण सफलताको कामना गर्दै भरतपुर 11 निवासी दिगन्तराज पन्तज्यूले रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सबैको तर्फबाट धेरै धेरै धन्यवाद र उहाँलाई मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई रुद्राक्ष मालाद्वारा उहाँलाई सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक निवेदन गर्दछु। सन्ध्यामा नै यसरी कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। म आयोजकको तर्फबाट पुनः उहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। दिगन्तराज पन्तज्यू छोटो गरी शुभकामना मन्तव्य दिनुहुन म हार्दिक निवेदन गर्न चाहन्छु र सबैभन्दा पहिला यस कार्यक्रम सम्पन्न गर्नको लागि गठित सम्पूर्ण उपसमितिहरूको तर्फबाट शोभायात्रा व्यवस्थापन उपसमितिकी संयोजक श्री इन्दिरा लामा घिम्रेज्यूलाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
मासिक ज्ञान महायज्ञ श्री कृष्ण झुला 2081 का प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासकलमा आसीन हुनेहरू र विभिन्न विद्यालय मेरो म व्यक्तिगत तर्फबाट र यस कलश यात्राको शोभायात्राको संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन। 2081 साउन महिनाको यो पावन अवसरमा यस गौरेश्वर पशुपति मन्दिरमा आयोजित श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ श्रीकृष्ण झुला कार्यक्रम आजबाट स्टार्ट भएको छ, समुद्घाटन भएको छ। 32 गतेसम्म चल्ने यो हाम्रो एक महिने मासिक कार्यक्रममा आज जसरी मलाई लाग्छ आजको हाम्रो शोभा कलशमा उपस्थित हुनुभएको सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका र आमा दिदीबहिनी महिला सङ्घ संस्थाबाट आउनुभएकोले जसरी भव्य र शब्दका साथ सफलताको पूर्वक हाम्रो आजको कार्यलाई सफल बनाइदिनु भयो, त्यस्तै गरी नै यो आयोजक टिमलाई यसरी नै अझै सफलताको साथ हामीले अझै भव्य र सभ्य बनाउनुहुन्छ भन्ने आशाका साथ यति राम्रो काम थालनी गर्नुभएको छ। म कार्यक्रम संयोजकको तर्फबाट या मेरो सम्पूर्ण उपसमितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यस्तै छ, अब सके त सधैँ आउनुहोस्, नसके यसो सेड्युल मिलाएर हरेक दिन तपाईँहरूलाई कसरी सहज हुन्छ त्यसरी नै पाल्नुहुन म आग्रह गर्दछु।
सकेसम्म हामीले पनि हाम्रो एक दियालो रोड अवस्थित भएको भएर हामीले पनि सक्दो हाम्रो आमा समूहको तर्फबाट सेवा गर्ने कोसिस गर्ने नै छौँ। यो यति राम्रो काम, पवित्र काम, पवित्र महिनामा सुचारू गर्नुभएको छ। फेरि पनि अन्त्यमा शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सम्पूर्ण सङ्घ सेवा केन्द्र नारायणघाटका प्रमुख श्री अर्जुन भाइजीलाई म
धन्यवाद। मासिक ज्ञान महायज्ञ अध्यक्षज्यू, हाम्रो प्रकाण्ड बुवा संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र उपस्थित दिदीबहिनीहरू, निश्चय छ जसरी वर्षाले यहाँको धुलो मैलो बगाएर यस महिनामा सत्सङ्गद्वारा श्रीमद् भागवतको हामीले हाम्रो मनको निश्चय नै दिदीबहिनीहरूको भक्तिभाव अलिकति पुरुष वर्गभन्दा बढी नै देखिन्छ, यहाँ हामीले अनुभव गरिरहेका छौँ। वास्तवमा त्यही भक्तिभावले यहाँहरूलाई शान्त रहनको लागि सहयोग मिलेको छ। घरको सम्पूर्ण व्यवहारको जिम्मेवारी लिएर पनि आफूलाई एउटा सुखद अनुभूति गरेर रहन सक्नुहुन्छ। यहाँहरूले यो भक्तिभावलाई कायम राख्नुभएको छ र यो महिना दिनसम्म चल्ने यो श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ अनवरत रूपमा यसरी नै भव्य र सभ्य रूपमा सहभागिता जनाउँदै र हामी यहाँ जो उपस्थित छौँ, हामीले हाम्रो गाउँ छिमेक टोलमा पनि सबैलाई यो सन्देश दिएर उहाँहरूलाई पनि यस भागवत ज्ञान श्रवण गर्ने अवसर प्रदान गर्नेछौँ र यो कार्यक्रम पूर्ण रूपले सफलता प्राप्त गरोस् भन्ने हार्दिक शुभेच्छाका साथ आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
नितान्त एकले अर्कालाई सहयोग गरेन भने कुनै पनि काम सफल हुँदैन। हामी चितवनको सवालमा हामी जिल्ला प्रदेशै फरक हुँदै गर्दा पनि मन भावना एउटै हुँदै गर्दा आज यो एक महिनै कार्यलाई सफल पार्न हामी अगाडि बढेका छौँ। गणकोटबाट प्रतिनिधित्व गर्दै गर्दा कोटेश्वर मन्दिर, गणेश पञ्चायन मन्दिर, जनकल्याण महिला समूह, सोहीगामा समूह लगायत विभिन्न व्यक्तित्वहरूको आज हामीले यो र्यालीमा सहभागिता जनाएका छौँ। पक्कै पनि काँधमा काँध, हातमा हात, साथमा साथको अगाडि बढ्नेछ भन्ने अपेक्षाका साथ हामी अगाडि बढेका हौँ। यो एक महिना हुने कार्यक्रममा मलाई घटना यो गुरु गोविन्द दाहालले भन्नुभएको थियो, केही पर्दैन, तपाईँ मन लिएर आउनुहोस्, हात लिएर आउनुहोस्, एक हातले अर्को साथ लिएर आउनुहोस्। त्यो साथले अर्को गर्दै गर्दाखेरि मानिस धेरै हुन्छन्, कति मार्मिक शब्द छ। सके सधैँ दिन, नभए धेरै दिन आइदिनुहोस्। यो पनि हाम्रो मन्दिरले सहयोग गर्नेछ, वचन पालन गर्नेछ। म धेरै भन्न चाहिनँ। यस कार्यक्रमले पूर्णतः सफलता पाओस् भन्दै शुभकामना व्यक्त गर्छु। हस्त धन्यवाद। ओम नमः शिवाय।
कोटी कोटी नमन गर्दै सर्वप्रथम त यस सभाका सभाध्यक्ष, यस धार्मिक महोत्सव मूल आयोजक समितिका अध्यक्ष श्री लक्ष्मी शरण घिमिरेज्यू र यस आजका प्रमुख अतिथि हुनुहुन्छ यस यहाँ विराजमान हुनुभएका राष्ट्रका धार्मिक क्षेत्रका धरोहर प्राचार्य गुरु हरिशरण देवाचार्य महाराजज्यू र यसै गरी अर्का अत्यन्तै उदाउँदा धार्मिक क्षेत्रका दिव्य व्यक्तित्व हुनुहुन्छ विशिष्ट अतिथिमा पद्मनाभाचार्य स्वामीज्यू, उहाँलाई पनि कोटी नमन गर्दै र साथै यस वडाका वडाध्यक्षज्यू, अत्यन्तै हाम्रो यो संस्थालाई माया गर्नुहुने व्यक्तित्व बेल्डियादेखि आउनुभएको अत्यन्तै मलाई खुसी लाग्यो भुवनाथ शर्माज्यू, यहाँलाई नमन छ। हाम्रा नवराजज्यू लगायत सबै सबै देवघाटबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू र यसै गरी यस मैले छुटाउनै नहुने यस मन्दिरका संरक्षक प्रकाण्ड पियाज्यू, र साथै यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शैलेन्द्र कुमार पियाज्यू, महासचिवज्यू लगायत समस्त धेरै धेरै व्यक्तित्वहरू हुनुहुन्छ। समय पाबन्दीले गर्दा आजको अत्यन्तै दिव्य कलश यात्रा सभ्य र भव्यताको साथ हजारौंको उपस्थितिमा भएको देख्दा अत्यन्तै खुसी लागेको छ। यो कुनै एउटा गर्मीको यो धुपको पनि कुनै प्रवाह नगरिकन अगाडि बढिदिनु भएकोमा समस्त यस विभिन्न ब्यानर सहित आफ्नो वेशभूषामा आउनुभएका विभिन्न दिव्य महिला समितिका पदाधिकारीज्यूहरूप्रति विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र साथै यहाँ पञ्चकन्या लगायत पत्रकार बन्धुहरू लगायत धेरैभन्दा धेरै हुनुहुन्छ यहाँ धन्यवादको पात्रहरू, विशेष गरी यस मन्दिर व्यवस्थापन समिति लगायत सबै अहोरात्र खट्नुहुने धेरैभन्दा धेरै हुनुहुन्छ। आज अत्यन्तै खुसीको क्षण मिलेको छ। विशेषतः परमात्माको असीम अनुकम्पाबाट यो मानव दुर्लभ जीवन प्राप्त भएको छ। यस मानव दुर्लभ जीवनलाई सत्मार्गमा ल्याउन सके हामी मनुष्यको जीवन सफल हुन सक्ने थियो। भागवत भगवानको, नारायणी गङ्गा माताको, गौरेश्वर महादेवको सबैको जय होस्, मङ्गल होस्। र साथै यस कार्यक्रम अत्यन्तै सभ्यता र भव्यताको साथ आज यो दिव्य शान्ति शोभा कलश यात्रा सुसम्पन्न भएको छ। र आज सायद त्यो कलश यात्राको रौनक उपस्थिति सबै सबैको अहिले यति बेलासम्म हुन्थ्यो भने यो हलमा सायद अटिँदैन थियो होला। आज सबै बिदा भइसक्नुभयो र यहाँहरूलाई थकाइ पनि लाग्यो होला। धेरै लामो यात्रा परिक्रमा गर्न पर्यो र तापनि भगवानको कृपाद्वारा भएको छ। र विशेषतः यस कार्यक्रमको निमित्त आज यत्रो दिव्य कार्य भइरहँदा यहाँ विशेषतः धेरैभन्दा धेरै धन्यवादको पात्रहरू हुनुहुन्छ। मैले अघि नै व्यक्त गरिसकेँ। उद्देश्य पनि अत्यन्तै दिव्य रहेको छ। यो उद्देश्य हामीले यो राष्ट्र शान्तिको निमित्त, यो मानव लोक कल्याणको निमित्त आयोजना गरेका छौँ। हामीले यो भवन बनाउनु मात्र र हामीले विभिन्न ठाउँमा यो विकासको विभिन्न उद्देश्यहरू राख्छौँ, त्यो मात्र उद्देश्य होइन। हामीले भागवत श्रवण गर्नु पनि एउटा उद्देश्य हो, यो अनुष्ठान गर्नु पनि एउटा उद्देश्य हो। भगवानको यो रसपान यो भागवत रूपी महासागरमा भोलि 2 गतेबाट 31 गतेसम्म हामीले यो महिनाभरि नै जब यो भागवत रूपी महासागरमा डुबुल्की मार्नेछौँ, यो पनि धेरै ठुलो उद्देश्य हो। र यसको साथसाथै मैले समय लिनुभन्दा पनि धेरैभन्दा धेरै यहाँ उपस्थित मेरा अग्रज वक्ताहरूको आवाज मैले सुन्नुपर्नेछ। यस अर्थले गर्दा यस अन्तिममा म के भन्न चाहेँ भन्नुहोला भने, यति बेला मेरो आवाज श्रवण गर्नुहुने भक्तजनज्यूहरू, समस्त ओमकार परिवारहरूलाई म के निवेदन गर्छु भन्नुहोला भने, कोही कसैलाई यो निमन्त्रणा नपुगेको पनि हुन सक्छ। यो सामूहिक कार्य हो। यो सामूहिक कार्य भएको कारणले गर्दा यो आवाजलाई नै यो ध्वनि यन्त्र मार्फत, विभिन्न मिडिया मार्फत र यो ध्वनि यन्त्रको माध्यमबाट मेरो आवाज श्रवण गर्नुहुने भक्त महानुभावहरू सबै सबैलाई यही आवाजलाई नै निमन्त्रणा स्वीकार गरेर यहाँसम्म उपस्थित भइदिनु हुन म हार्दिक हार्दिक निवेदन गर्दै मेरो यो दिव्य वाणी भोलिबाट यहाँहरूको साथमा हामी रहनेछौँ। बेजोड प्रस्तुति हुनेछ। अब यहाँहरूमाझ यो एउटा युवा टोली, यो विश्व शान्ति फाउन्डेसन नेपाल अब यहाँहरूको साथमा यो घर आँगनमा आइपुगेको छ। एक महिनासम्म यहाँ रहनेछ र यसलाई सभ्य र भव्य यसलाई बनाउनको निमित्त यहाँहरूको उपस्थिति अत्यन्तै अनिवार्य छ। यसको उद्देश्यहरू पनि विभिन्न पर्जा पम्पलेटमा यहाँहरूलाई अवगत नै छ, त्यो हेर्नुहोला भन्दै भोलिबाट प्रत्येक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म दिव्य हवन पूजन हुनेछ। तत्पश्चात 9 बजेदेखि 11 बजेसम्म पाठ पारायण हुनेछ र 11 बजेदेखि 4 बजेसम्म प्रत्येक दिन भोलि 2 गतेदेखि 31 गतेसम्म दिव्य सङ्गीतमय कथावाचन 11 बजेदेखि 4 बजेसम्म हुनेछ है। सबैजना बिहान 7 बजेदेखि 4 बजेसम्म यो ध्वनि यन्त्र गुन्जायमान रहनेछ भन्दै मेरो वाणी उनै भागवत भगवानलाई अर्पण गर्दै यहाँहरू समक्ष म बिदा चाहन्छु। जय श्री राधे, हरिओम।
आज श्रीमद् भागवत मासिक ज्ञान यज्ञ, श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ यो एक महिनासम्म चलिरहने यो एउटा महोत्सवको सुरुवात आजदेखि प्रारम्भ भएको छ। सर्वप्रथम त म आदरणीय सम्पूर्ण गुरुवरहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो श्रावण महिनाको आज पहिलो दिन आजबाट सुरुवात भएको छ र सर्वप्रथम त म यहाँप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु कि यो कार्यक्रम भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित गौरीश्वर पशुपति मन्दिरमा भएको छ। धर्म कसरी प्राप्त गर्न सकिन्छ अनि धर्म गर्ने मान्छेहरू स्वर्गमा जान सकिन्छ भन्ने कुरा सुनेको थिएँ। अनि धर्म गर्न के गर्नुपर्छ भन्ने कुरामा म चाहिँ अत्यन्त एकदम चाख लाग्ने तरिकाले चाहिँ मैले आफ्नो आमालाई र बुवालाई सोध्ने गर्थेँ र साथीभाइसँग त्यही अनुसार कुरा हुन्थ्यो। अनि मठ मन्दिरमा गयो, मन्दिरहरूमा गएर पूजा गर्ने, अनि पूजा गरेपछि धर्म प्राप्त हुने, धर्मबाट स्वर्ग जान पाइन्छ भन्ने मान्यता अनुसार मैले चाहिँ पूजा पनि गर्थेँ। अनि मन्दिरमा गएर चाहिँ बेला बेलामा मन्दिरमा पनि गएर चाहिँ दर्शन गर्ने, भगवान्को दर्शन गर्ने गर्थेँ। तर यो मात्रै धर्म हो कि अरू पनि धर्म हो भन्ने कुरामा म पछि बिस्तारै बढ्दै गएँ, ठुलो हुँदै गएपछि मलाई अलिकति त्यो थोरै यो बारेमा चाहिँ अलिकति चाख लाग्दो तरिकाले चाहिँ मैले आफूले अध्ययन गर्ने चाहिँ जमर्को गरेँ। र मलाई लाग्छ धर्म भनेको हामीले पूजा मात्र गर्नु धर्म पनि होइन होला भन्ने मलाई लाग्छ। हामीले गर्ने व्यवहार, हामीले गर्ने चालचलन, हामीले गर्ने चाहिँ सोच अनि हामीले गर्ने चाहिँ विभिन्न क्रियाकलापहरूले के जनाउँछ भन्ने कुरा प्रमुख अर्थ रहन्छ भन्ने मलाई लाग्छ। हामीले धर्म गर्दै गर्दाखेरि, धर्मको कुरो गर्दै गर्दाखेरि हाम्रा व्यवहारले, हाम्रो चालचलनले, हाम्रो चरित्रले र हामीले गर्ने व्यवहारले के प्रदर्शन गर्छ, कतातिर जान्छ, त्यसले हाम्रो धर्मप्रति के इङ्गित गर्छ भन्ने कुरो पनि त्यो चासोको विषय हुनसक्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ यो हामीले कतिपय ठाउँमा बोल्ने गर्दाखेरि, कतिपय ठाउँमा हामीले आफ्नो विचार व्यक्त गर्दाखेरि हाम्रो व्यवहार र हाम्रो भनाइ र गराइ तारतम्य मिल्छ कि मिल्दैन त्यो पनि बुझ्न जरुरी छ। हामीले भन्ने एउटा गर्छौँ तर गर्ने अर्को गऱ्यो भने हामीले गरेको कुरा तारतम्य मिल्दैन र त्यो कतातिर इङ्गित हुन्छ भन्दाखेरि हामीले बोल्ने एउटा गर्ने, व्यवहार एउटा गर्ने हाम्रो धर्म र संस्कृतिसँग मेल खाँदैन। त्यसैले हाम्रो धर्म संस्कृतिलाई बचाउन पनि हामीले आफ्नो चिन्तन, हाम्रो आफ्नो व्यवहार, आफ्नो चाहिँ चालचलनलाई पनि धर्मअनुसार हामीले त्यसलाई व्यवहारमा अभ्यासमा उतार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अहिले हामीले धेरै सुन्ने गरेका छौँ कि समाजमा धर्मको नाममा धेरै कुराहरू विकृति र विसङ्गति पनि भएका छन्। त्यसलाई पनि हामीले कुन रूपमा लिने अहिले अत्यन्त चाहिँ एउटा दुविधाको स्थितिमा हामीलाई पुर्याइरहेको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामीले धर्म गर्दै गर्दाखेरि हामीले अन्तरात्माबाट जे हामीले सिकेका छौँ, जे हामीले सुनेका छौँ, त्यो अनुसार हामीले आफ्नो अभ्यास गर्न सक्यो भने, त्यो अनुसार हामीले व्यवहार गर्न सक्यो भने मात्र धर्मलाई पालना गरेको भन्ने मैले बुझ्दछु। त्यसैले मलाई लाग्छ म यहाँहरूकै आशीर्वादले, यहाँकै प्रेरणाले र मेरो सङ्गतको कारणले पनि म नेवारको छोरो भए पनि म मासु खाने गर्ने मान्छे हो, तर मैले आज मासु छोडेको लगभग 9 वर्ष भइसकेको छ। मैले यो मासु खाने छोड्ने क्रम सुरु सुरुमा त मलाई कस्तो लाग्थ्यो भने त्यो अलिकति पशु बलि चाहिँ दिँदाखेरि सुरु सुरुमा त त्यो खसी काट्दाखेरि, बोका काट्दाखेरि त एकदम हेर्दाखेरि नै आनन्द लाग्थ्यो। पछि जब बुझ्दै गयो, जसरी मान्छेको चाहिँ आफ्नो छोरछोरी हुन्छ, जसरी आफ्नो परिवारको आफ्नो मान्छे हुन्छ, आफ्नो छोरछोरीलाई आफ्नो परिवारलाई सानो अलिकति घाउ लाग्दाखेरि कति पीडा हुन्छ। अनि त्यो पशुको पनि आफ्नो आमा बाउ होला, छोरछोरी होला, उसलाई पनि त पीडा हुन्छ होला नि, सायद हामीले त्यसको भाषा नबुझेको हो कि। अनि त्यो बिस्तारै बुझ्ने क्रममा, बिस्तारै त्यो जाँदै क्रममा चाहिँ के हुन थाल्यो भने एक दिन माछा छटपटाएको देखेँ मैले। अनि माछा छटपटाएको देखेपछि ओहो बिचरा यो माछा कति तडपिरहेको छ होला, पानी बिनाको माछा कस्तो तडपिन्छ। हामीले सानो अलिकति घाउचोट लाग्दाखेरि हामी हस्पिटल जान्छौँ, हामी आफ्नो आफन्तलाई गुहार्छौँ, 2-4 दिन हस्पिटलमा बस्यो भने हामी 2-4 वर्ष भयो जस्तो हामीले अनुभव गर्छौँ भने यो माछा यस्तो उफ्रिरहेको छ, खसीलाई काटिरहेको छ, राँगोलाई काटिरहेको छ, यिनीहरूको पनि त शरीर हो। कता कता त्यस्तो मनमा चाहिँ मेरो आउनु थाल्यो। र बिस्तारै मैले चाहिँ अब यो जब आफू खुसी हुनु छ भने अर्काको शरीर मारेर खुसी हुनुभयो, यो कदापि यो ठिक होइन। यो वास्तवमा पूजा मात्र गरेर अब बलि गर्ने, बलि दिइन्छ, बलि दिएर भगवान् खुसी हुन्छ कि हुन्न, यो त अब बहसको विषय नै होला। मलाई लाग्छ भगवान्को सबै सन्तानहरू हो, कुनै एउटा प्राणीलाई बलि दिएर भगवान् पक्कै पनि खुसी हुन्न जस्तो लाग्छ मलाई। र मैले सानोदेखि नै यो अलिकति चाहिँ के हो भने यो मनमा कता कता यो कुरा खेलिरहने, तर मासु पनि खाइरहने, कुरा पनि खेलिरहने, अनि मासु खाइरहँदाखेरि पनि मनमा चाहिँ कता कता एकदम पीडाको बोध पनि हुने, अनि अलिकति सिक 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 लाएर आउने। अनि बिस्तारै होइन यो त अब यो बारेमा त अलिक बुझ्नै पऱ्यो, अलिकति सङ्गत अलिकति बढाउनै पऱ्यो भनेर चाहिँ त्यो अनुसार सङ्गत गर्दै गएपछि बिस्तारै यो सङ्गतले पनि धेरै प्रभाव पार्दो रहेछ। र त्यस्तै साथीहरू सङ्गत भयो, धार्मिक आस्था बोकेका साथीहरू सङ्गत हुँदै गएपछि बिस्तारै स्वास्थ्यको दृष्टिकोणले पनि धार्मिक दृष्टिकोणले पनि यो मासु माछा खानु चाहिँ एकदम अत्यन्त राम्रो होइन रहेछ भनेर चाहिँ बुझ्दै गएपछि मैले यो त्यति मात्र नभएर मानवीय संवेदना, एउटा मान्छे भएपछि हामी पशु होइन, हामी मान्छे हौँ, अर्काको वेदना पनि बुझ्न सक्ने हामीसँग क्षमता छ। त्यसले गर्दा त्यो पशुहरूको पनि वेदना छ नि त, पशुहरूलाई पनि त दुःख हुन्छ नि, उनको पनि त आफ्नो परिवार हुन्छ, अनि त्यसलाई काटेर खाँदाखेरिको अवस्थामा उनीहरूको हृदय कस्तो होला, अनि त्यसलाई त्यसको चित्कार कस्तो होला भनेर मैले बिस्तारै अनुभूति गर्न थालेँ। र त्यो अनुभूति गर्दा गर्दै मैले बिस्तारै के सोध्थेँ भने मासु नखानेको जिन्दगी त बर्बाद जिन्दगी, के काम जिन्दगी यस्तो मासु मासु नखानेको जिन्दगी भनेर सोध्थेँ भने अहिले माछा मासु खानेको जिन्दगी कस्तो जिन्दगी भनेर मैले सोध्ने गर्छु। अहिले मलाई अचम्म लाग्छ अहिले कि मैले कसरी माछा मासु खान छोडेँ भने यो शक्ति मलाई प्राप्त भएको छ। यहाँहरूकै आशीर्वाद, यहाँहरूकै साथी सङ्गतले गर्दाखेरि, यहाँकै प्रेरणाको कारणले मैले माछा मासु छोड्न सफल भएँ। र आशा छ मैले जीवनभर माछा मासु खान मलाई भगवान्ले आशीर्वाद दियोस् भन्ने कामना पनि गर्न चाहन्छु। र हामीले धर्मको नाममा हामीले विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि, धर्मको नाममा हामीले विभिन्न कुराहरू गर्दै गर्दाखेरि हामीले आफ्नो अलिकति भए पनि हामीले यो धर्मसँग जोडिने कुरा भएको कारणले पनि हामीले आफ्नो आचरण, आफ्नो व्यवहार, हाम्रो चिन्तन, हाम्रो मनन, सबै कुराहरू हाम्रो धर्मले जे कुरा भनेको छ, साँच्चै भन्यो भने हाम्रो यो हिन्दू धर्म संसारको उत्कृष्ट धर्म हामीले मान्छौँ। हामीले सबै धर्म, सबै जात, सबैलाई हामीले एउटै भनेर यो भगवान्कै आशीर्वाद भनेर हामीले मान्दछौँ भने हामीले त्यो अनुसारको व्यवहार, हाम्रो त्यही अनुसारको चिन्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो चिन्तन र यो मानसिकता र हाम्रो व्यवहारमा यो एक महिनाको यो महायज्ञ, यो चाहिँ ज्ञान महायज्ञले प्रदान गर्नेछ र त्यो चाहिँ हाम्रो यो समाजमा र हाम्रो राष्ट्रमा यसले पक्कै पनि अत्यन्त ठुलो महत्त्वपूर्ण प्रभाव पार्नेछ भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनी टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
संरक्षक, मैले अहिले उद्घोष गर्दा सल्लाहकार भनेको छु, माफ गर्नुहोला। यस महायज्ञका संरक्षक एवं स्थानीय वार्ड भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री केशव महर्जनज्यू हामीलाई मार्गनिर्देश गरेर जानुभएको छ। सबैको तर्फबाट उहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ र अब शुभकामना मन्तव्यको लागि यस महायज्ञका प्रमुख सल्लाहकार एवं गौरेश्वर पशुपति मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रीमान शैलेन्द्र कुमार पियाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। शैलेन्द्र कुमार पियाज्यू।
गरिरहेका छौँ र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति सहभागी हुनुभएका र यो सन्देश पुर्याउनको निम्ति र्यालीमा भाग लिनुभएका आमा समूह र सँगै यस कार्यक्रमको प्रति आस्था राख्ने सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो स्वागत अभिवादन। र यो कार्यक्रमलाई पूर्णता प्रदान गर्नको निम्ति, यो कार्यक्रमलाई सन्देश पुर्याउनको निम्ति, यो कार्यक्रमकोलाई अगाडि बढाउनको निम्ति सहभागी सबै दाजुभाइ दिदीबहिनीहरूले आज हामीले जुन सन्देश दिनको निम्ति र्याली गऱ्यौँ, त्यसरी नै यो सन्देश दिनको निम्ति फेरि पनि घर घरमा यो सन्देश पुर्याउनको निम्ति पहल गर्नुहुनेछ मैले आशा राखेको छु।
र यो कार्यक्रम सफल रहोस् र यो कार्यक्रमले जुन उद्देश्य लिएर यहाँ पैसा उठाउने भन्दा पनि ज्ञान दिने जुन भावनालाई लिएर प्रेरित भएको छ, त्यो ज्ञानलाई आर्जन गर्नको निम्ति सबैलाई सहभागी गराउनको निम्ति तपाईँहरूले मद्दत पुर्याउनुहुनेछ। यिनै कुराहरू राख्दै र यो कार्यक्रम सफल होस् भन्ने शुभकामना राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अब आजका हाम्रा प्रमुख अतिथि श्री नेमार्ग दर्शन केन्द्र प्रतीक वृन्दावन गैँडाकोटका संरक्षक निम्मार्ग वैष्णव परिषद, माफ गर्नु, यसै नै शुभकामनाको क्रममा सेक्स लक्ष्मी नारायण मन्दिर छेटोपुर्खा पीठाधीश श्री 1008 पद्मनाभाचार्य स्वामीजी महाराजज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
र आज जो यो मासिक श्रीमद् भागवत सप्ताह मासिक जो ज्ञान महायज्ञ छ श्रीमद् भागवतको, यस यज्ञका सङ्कल्पकर्ता र प्रमुख अतिथिज्यू र अतिथि महानुभावहरू र विशिष्ट अतिथिज्यूहरू र गौरेश्वर पशुपति मन्दिर जो शिवालय मन्दिर छ, यस मन्दिरका अध्यक्ष लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण सदस्य महानुभावहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू र पूर्ववत सम्पूर्ण जो सम्बोधन भएको छ यथावत रूपमा नै सबैलाई जय श्रीमन्नारायणको अभिवादन गर्दै र नजिकमै हाम्रो छिमेकमै यो साउन महिनामा जो शिवजीको प्रिय महिना हो यो श्रावण महिना, त्यस्तो श्रावण महिनामा शिवजीको सान्निध्यमा गण्डकी माताको किनारमा यी दुवै कृष्णा गण्डकी र भोले बाबा यी दुवैको साथमा यो बीचमा भागवती गङ्गाको यसरी हामीले चाहिँ अवगाहन गर्ने अवसर प्राप्त गर्दैछौँ। यो अपूर्व मौका छ र यसमा सबै सहभागी बनौँ र सबैको जीवन मङ्गलमय हुनेछ र साथमा कृष्ण झुलाको दर्शन पनि हामीले प्राप्त गर्ने यो पनि सौभाग्य प्राप्त गर्नेछौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भने मठ मन्दिरमा यस्ता कार्यहरू भइरहनु पर्दछ। हाम्रो नजिकमै मलाई के खुसी लागेको छ भने यही नजिकै रहेको छिमेकी संस्थामा यसरी एउटा ज्ञानगङ्गा प्रवाहित हुँदाखेरि सबै चाहिँ उपस्थित भएर यसै पनि हामी के भनिन्छ भने यहाँ साउन महिनामा सोमबारमा त अवश्य पनि यहाँ भिड लाग्ने नै गर्थ्यो र यहाँ चाहिँ मेला नै लाग्दछ र सबैले त्यो चाहिँ एउटा बोलबम धामको रूपमा होइन, यहाँ सायद कल्पना पनि छ सोमबारमा यहाँ चाहिँ बोलबम धामको रूपमा चाहिँ जल अर्पण गर्ने त्यो कार्यक्रम होस् भन्ने प्रचार प्रसारको लागि पनि विशेष यो कार्यक्रम अगाडि बढेको भन्ने मैले महसुस गरिरहेको छु। र यसको साथसाथै मलाई अर्को विशेष यो अद्भुत कार्यक्रममा चाहिँ प्रमुख अतिथि रूपमा जो स्वामीजी आउनुभएको छ उहाँले नै विशेष कुराहरू राख्नुहुनेछ र आध्यात्मिक कुराहरूलाई, ज्ञानवर्धनका कुराहरूलाई हामीले आगामी दिनमा, किन यी नजिकै छौँ र त्यसैले अगाडिका दिनहरूमा कथाको समयमा नै हामीले बताउनेछौँ। त्यस भएर मैले अरू ज्ञानवर्धक कुराहरूलाई, आध्यात्मिक कुराहरूलाई आज चर्चा नगरिकन आज विशिष्ट अतिथि, के अरे प्रमुख अतिथि स्वामीजीबाटै हामीले त्यो अपेक्षा गर्दै अन्य बाँकी कुराहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलता होस् र सबै मिलौँ, सबै घर घरबाट उपस्थित भएर यो कार्यलाई सम्पन्न गरौँ। किनभने मन्दिरमा यो महिना दिनको छ, यति लामो भन्ने पनि कतिलाई लागेको होला, तर हजुरहरू सबै आउने गर्नुभयो भने, सबै आइदिनु भयो भने यो सधैँ नै अझै नसकिए हुन्थ्यो भन्ने हुन्छ। त्यस भएको हुनाले यो सबैले मिलेर नै सफल गर्न सकिन्छ। आज जसरी सबैको सहभागिता थियो शोभायात्रामा र सम्पूर्ण सङ्घ संस्थाहरू, आमा समूह र विभिन्न धार्मिक संस्थाहरू सबैको यहाँ चाहिँ उपस्थिति देखियो, त्यस्तै गरी प्रतिदिन होस् भन्दै मैले यसको सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु र हाम्रो तर्फबाट पनि हामीले जे गर्नुपर्छ त्यो सहयोग गरिरहेका छौँ, गर्ने नै छौँ। जय श्रीमन्नारायण।
आजका प्रमुख अतिथि श्री नेमार्क दर्शन केन्द्र प्रतीक वृन्दावन गैँडाकोटका संरक्षक, निम्मार्क वैष्णव परिषद नेपालका अध्यक्ष प्राध्यापक श्री हरिशरण देवाचार्य महाराजज्यूलाई आफ्नो उद्घाटन मन्तव्य राखिदिनु हुन म हार्दिक निवेदन गर्दछु।
परगुणे प्रीतिर्गुरौ नम्रता विद्यायां व्यसनं स्वयो शुचिरतिर्लोकापवादार्जवम्। भक्तिस्तकृणकत्ययात्मदाने संसर्गमुक्तिफले एतेषु वसन्ति निर्मलगुणा स्तेभ्यो नरेभ्यो नमः। आजका यज्ञ सम्पादन समितिका आदरणीय अध्यक्षजी, उहाँ ओहदामा बसेर सहसचिवको पद सम्हाल्दै आध्यात्मिकताको एउटा शिखर पुरुषका रूपमा लक्ष्मण घिमिरे मानिनुहुन्छ। उहाँ संस्कृतिका विद्वान हुनुहुन्छ। उहाँको नेतृत्वमा यो यज्ञ सम्पादन भइरहेको छ। यहाँ विराजमान हुनुहुने विद्यावाचस्पति विद्वानहरू, भक्तबन्धु सबैलाई मेरो नमन छ। मलाई अत्यन्त रमाइलो लाग्यो यहाँ आएर। यस्तो ठाउँ रहेछ, तपस्थली रहेछ। गङ्गाजीको जलले मलाई यो देख्दा साथ मलाई एउटा श्लोक भन्न मन लाग्यो। अये मातर गङ्गे तव जलकण स्पर्शि पवन, बलि वर्षा पूतो भवति मनुजो दूरपथक भवत्या भूयांसं। अये मातर गङ्गे तव जलकण स्पर्शि पवन, बलि वर्षा पूतो भवति मनुजो दूरपथक भवत्या भूयांसं कैय महिमानं कवयितुं क्षमः स्यात् काव्यज्ञ कविरपि नया तव कृपा। पवित्र नदीको कति पवित्र हावा, स्नान गर्नुहोस् बा जल स्पर्श गर्नुहोस् बा हावा तपाईँले लिनुहोस्, यसैबाट तपाईँ पवित्र हुनुहुन्छ। हाम्रो देश यो नेपाल देवभूमि हो, देवभूमि हामीले मात्रै भनेका छैनौँ। देवभूमि भारतका मध्य प्रदेशका उज्जैनमा उत्पन्न हुनुहुने महाकवि कालिदासले भन्नुभयो, अष्टोत्तरस्याम दिव्य देवतात्मा, देवतात्मा यो हिमालय पर्वत मुक्तिनाथ त्यहीँ भगवान हुनुहुन्छ, शङ्करजी कैलाशमा हुनुहुन्छ। उहाँको शरणबाट बगेर आउने हामी नारायण नदी छन्। यो पवित्र स्थलमा श्री गौरेश्वर महादेवजीको स्थापना भएको छ। मैले यो देखेँ, यहाँ आएर देखेपछि त यो नारायण घाटको सुरक्षाका लागि अनि यो त माथिबाट आएको जललाई रोक्नका लागि यस्तो किसिमको पवित्र स्थान बनाए जस्तो, यसले त धेरै रोक्यो जस्तो, पहिले यहाँ केही बाँध बाँधेर केही रोकिन्छ कि भन्ने किसिमको कुरा देखिएको थियो भने अहिले चाहिँ यसले चाहिँ यो नगरको नै सुरक्षाका दृष्टिले पनि यहाँ भनेको रहेछ। यो अत्यन्त पवित्र स्थान हो। यो कति ठुलो नदी हो। हाम्रो नेपालका लागि परिचय दिनुपर्ने आवश्यकता छैन। राज्य स्तरले, राष्ट्रिय स्तरले हामीले हेर्ने हो भनेदेखि भने हाम्रो झन्डा नै चाहिँ सूर्य र चन्द्र अङ्कित चन्द्रमा छ। सूर्य चन्द्रमसो धाता यथा मकल्पयत वेदले भनेअनुसारको झन्डा हाम्रो चाहिँ नेपालको चाहिँ छ। त्यस्तो पवित्र चाहिँ हाम्रो झन्डा छ, वैदिक झन्डा छ। हाम्रा यहाँका ढुङ्गा देवता छन्। उपलक्ष्य गवेषणे कृते उपलब्धा सहसैव देवता इति लौकिकवाद तथ्यकृत तव तीरम वरिवर्ति गण्डकी। ढुङ्गो खोज्दा देवता मेल्यो भन्ने एउटा हाम्रो नेपालीमा उखान छ। ढुङ्गो खोज्दा देवता मेल्यो भन्ने हाम्रो नेपालीमा उखान छ। तपाईँ यहाँ जानुहोस्, यहाँको ढुङ्गो देवता हो। कुन विश्वमा यस्तो मन्दिर छ जुन मन्दिरमा यदि शालिग्राम हुँदैनन् भने त्यो मन्दिरको तीर्थ पिउन, त्यो मन्दिरको चरणामृत पिउन, त्यो मन्दिरको पञ्चामृत खानलाई चाहिँ बहुत दिन मान्छे सङ्कोच गर्दछ। चरणामृत भने खानेको, चरणोदक खाने भनेको तीर्थ खाने भनेको शालिग्रामको जल। कुन यस्तो विश्व मन्दिरमा छ जो आज मन्दिरमा छन् जो आस्तिकहरूको जहाँ शालिग्राम छैनन्, हामीले नेपाललाई चाहिँ भन्न पर्दैन। यो यति पूज्य छैन यो नेपाल भूमि, हाम्रो भूमि हो। यहाँ अहिले श्रावणको महिनामा विशेष गरेर चाहिँ हाम्रो दर्शनमा के भनिन्छ भनेदेखि भने पहिल्यै आत्मज्ञान गर्नु छ, कुनै कुरा जान्नु छ, के गर्नु छ भने सुन्नुपर्छ, बुझ्नुपर्छ। आत्माबारे श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। आत्माका विषयमा, धर्मका विषयमा, आचार संहिताका विषयमा कुनै पनि विषय होस्, उसको पहिले चाहिँ श्रवण गर्न पर्यो। श्रवण गरेर मनन गर्न पर्यो। मनन गरेर त्यसलाई निधिध्यासन गऱ्यो भने बल्ल तत्त्वमा पुग्न सकिन्छ। अब यो श्रावण भनेको श्रावणमा श्रवण गराउने महिना भएको हुनाले यसलाई श्रावण भनिएको हो। यहाँहरूलाई थाहा हुनुपर्छ, भगवान् शङ्करजीले चाहिँ मुण्डमाला लाउनुभयो। मुण्डमाला सती महारानीलाई शङ्का लाग्यो, यो मुण्डमाला चाहिँ नि हजुरले किन लाएको, कसको लाएको भनेर। मुण्डमाला लाउनुमा तात्पर्य के छ भनेर। अब यो कुरा नसोध सती, मैले आफूले जानेको कुरा म यहाँलाई सोध्छु। होइन, मलाई यो जिज्ञासा छ, तिमी यदि यति प्यारी छौ, तिम्रो जन्म कति बित्यो तिमीले भन, त्यो जन्म जन्मका तिम्रा चाहिँ शिर चाहिँ मैले यहाँ लगाएको छु। के म जन्मदै मर्दै गरेँ? अँ, त्यस्तो भयो। हजुर जन्मने नमर्ने? अँ, म चाहिँ जन्मने मर्ने छुइनँ, म अनादि अनन्त शिव हुँ, अनन्त तत्त्व हुँ, मलाई त्यस्तो भयो। त्यसो भए चाहिँ त्यो हजुरले केबाट पाएको भनेर भन्दाखेरि चाहिँ अमर विद्याबाट। अमर विद्या भनेको के हो? त्यो हजुरले चाहिँ प्राप्त गर्ने, मैले प्राप्त गर्न नसक्ने, त्यो हजुरले अधिकार मलाई दिनुपर्छ अमर विद्या भनेर। अमर विद्याको लागि चाहिँ एकान्त स्थानमा जानुपर्छ। त्यसो भएको हुनाले यो अधिकारी व्यक्तिले नै सुन्नुपर्छ। अनधिकारी व्यक्तिका पासमा गयो भने चाहिँ त्यसको दुरुपयोग हुन सक्छ। गाईको दुध मनुष्यले पिउँछन् अमृत हुन्छ, सर्पले पियो भने त गाईको दुध अमृत जस्तो गाईको दुध विष हुन सक्दछ। त्यसो भएको हुनाले कुनै पनि पदार्थ पात्रमा गयो भनेदेखि भने त्यसको उत्कृष्टता र त्यसको प्रामाणिकता चाहिँ बढ्दछ। हर कोही व्यक्तिले सुन्नुहुन्न, एकान्तमा जानुपर्छ भनेर अमरनाथमा गएर अहिले भारतमा हेर्नुहोस्, लाखौँ व्यक्ति चाहिँ अमरनाथको यात्राका लागि स्वयम्भू चाहिँ उसको हिमबाट चाहिँ बनेको चाहिँ उनीहरू छ। त्यहाँ चाहिँ अमर विद्या श्रवण गराउनु भएको हुनाले श्रावण महिनामा विशेष गरेर चाहिँ शङ्करजीको आराधना गर्ने, त्यसमा पनि सोमबार चाहिँ शङ्करजीको चाहिँ विशेष उहाँको आराधना गर्ने चलेको हुनाले यहाँ पनि त्यही आधारमा श्रावण महिनालाई सुरुदेखि नै अमर विद्याका रूपमा प्रसिद्ध भएको श्रीमद् भागवतको श्रवण यहाँ गराउन चाहनुभएको छ। सबैलाई अमर गराउने योजना हो। और यो हामीले अमर विद्या पान गऱ्यौँ भनेदेखि पनि फेरि जन्मनु मर्नुको चक्करमा हामीहरूलाई पर्नु पर्दैन। यति महत्त्वपूर्ण चाहिँ विद्या हो। अब यहाँ भागवतको वाचनका लागि वासुदेव हुनुहुँदो रहेछ। स्वयं वासुदेव, वसुदेवका सुपुत्र अथवा वसुदेव भनेको अन्तःकरण हो। अन्तःकरणका भित्र रहनेवाला जो भगवान् छन् उनको वासुदेव हो। वासुदेव जस्तो विद्वानद्वारा चाहिँ यहाँ प्रवचन हुने रहेछ। अत्यन्त रमाइलो लाग्यो। म त यो पवित्र हावाले यहाँका भक्तहरूको चाहिँ सङ्गमले मलाई सबै अत्यन्त रमाइलो लाग्यो। बसिरहँ जस्तो यो ठाउँ लाग्यो। अर्को कुरा मैले यहाँ हाम्रो चाहिँ देखेँ पहिले कन्याहरूले चाहिँ आज यहाँ वैदिक पाठ, शान्ति इत्यादि पाठ चाहिँ उहाँले चाहिँ गर्नुभयो। हामीलाई त्यहाँ चाहिँ नयाँ लाग्यो होला। हामीहरूको चाहिँ चलन के छ भनेदेखि भने स्त्री जातिले वेद पढ्नुहुन्न अनि अरू जातले चाहिँ वेद पढ्नुहुन्न, सुन्नुहुन्न भन्ने किसिमको परम्परा जो छ त्यो देख्दाखेरि चाहिँ किन त्यसो गरेको होला भन्ने किसिमको कुरा पनि लाग्न सक्छ। एउटा कुरा चाहिँ म के बताउन चाहन्छु भनेदेखि भने वेद पढ्नु हुन्छ। जुन किसिमसँग वेद पढ्ने पहिले चलन थियो, परम्परा थियो, अहिले वेद अनादि अनन्त हो।
ब्रह्माका पालादेखि ब्रह्माले भगवान श्री कृष्णले ब्रह्मालाई वेद पढाउनु भयो, ब्रह्माले मरीचिलाई पढाउनु भयो, मरीचिले कश्यपलाई पढाउनु भयो, कश्यपले आफ्नो सन्ततिलाई पढाउनु भयो। उही पढाएको परम्पराले चाहिँ आजसम्म त्यो वेद आइरहेको छ। वेदमा कसैले घटबट गर्न सकेको छैन। वेदमा नै त्यो कुनै घटेको छ मन्त्र, कुनै अक्षर घटेको छ, न कुनैले पढाउने ताकत छ। त्यो परम्परादेखि चाहिँ वेद पढ्दै आएको चाहिँ त्यो वेद छ। त्यही वेदको सुरक्षा गर्नका लागि हाम्रा ऋषिहरूले यो वेदमा कहिले पनि कुनैले पनि घटबट गर्न नपाओस्। पुराणहरूमा घटबट भयो। भागवतमा चाहिँ भविष्य पुराणको 14,500 अहिले श्लोक छन् भने अहिले 28,000को भविष्य पुराण आइरहेको छ। त्यसलाई कति प्रमाणिक मान्ने र के मान्ने? त्यसो भएको हुनाले वेद यस्तो किसिमको ग्रन्थ हो, सुरक्षा गर्नका लागि नियमपूर्वक त्यसलाई चाहिँ पढाएर यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। अनन्तकाल आदिकाल अनादिकालदेखि अनन्तकालसम्म त्यो वेदको सुरक्षा होस् भन्ने प्रणालीले त्यो वेदलाई ब्रह्मचर्य आश्रममा राखेर पढाउने चलन थियो। त्यस ढङ्गले चाहिँ उस बेलामा चाहिँ न त स्त्री जातिहरूलाई त्यसरी पढाउनु पर्थ्यो, तर स्त्री जातिहरूले अरू जातिहरूले पनि के गर्नुपर्छ भने अधिकारका रूपले वेद पढ्ने होइन, श्रद्धा र भक्तिका रूपले और ज्ञानका रूपले चाहिँ वेद पढ्नुपर्ने। अधिकार प्राप्त गर्छु भनेर आन्दोलन गरेर चाहिँ वेद पढ्ने कुरा होइन। त्यो वेदको ज्ञान कसैले पनि गर्न सक्छ, वेद ज्ञान गर्न जुन व्यक्ति पनि गर्न सक्दछ। मन्त्र त तब हुन्छ। म अहिले यहाँ मैले गायत्री तपाईँहरूका सामने मैले भने त्यो गायत्री हुँदैन। तपाईँहरूका सामने मैले गायत्री पढेँ यहाँ भनेदेखि त्यो गायत्री मन्त्र हुँदैन। म आफूले चाहिँ स्नान गरेर पवित्र भएर पूर्व फर्केर जो गर्नुपर्ने त्यसका नियम छन्, अनि मैले त्यस बेलामा जपेँ भने बल्ल त्यो गायत्री हुन्छ। अहिले पछि जपेको चाहिँ गायत्री हुँदैन। त्यसो भएको हुनाले चाहिँ मैले यस कुरालाई पहिले पहिले यहाँ उहाँ के अरे मैले भने योगी नरहरिनाथजीले चाहिँ हवन गराउँदाखेरि स्त्री जातिहरू भने उहाँबाट पनि हनुमान गराउँदाखेरि मैले हाम्रो गैँडाकोटमा चाहिँ त्यो शिव मन्दिरमा ठुलो सभा भयो। मैले गायत्रीको के विधि कसले त्यो त चाहिँ गर्ने किसिमको अधिकारको किसिमको कुरा हो, हामीले गर्दैनौँ भनेर चाहिँ मैले पनि भनेको थिएँ। त्यसो भएको हुनाले कस्तो हुन्छ भनेदेखि भने हामीले यस कुरालाई बुझ्नुपर्छ। ज्ञानको अधिकार सबैलाई छ। त्यो अधिकारको माने हामीले कति पढ्न सक्छौँ, कति गर्न सक्छौँ, त्यसको नियम कति पालन गर्न सक्छौँ भन्ने किसिमको कुरालाई पनि बुझाएर हामीले अधिकारतर्फ जाने हो। त्यो वेद पढ्नका लागि कसैले कसैलाई मनाइ त गरेको छैन, ज्ञान गर्ने सबैको पनि अधिकार। मलाई खुसी लाग्यो। अहिले चाहिँ हाम्रा नानीहरूले पनि वेदका ऋचाहरू पढेर उनीहरूले पनि त्यसको सदुपयोग चाहिँ गरून्, यो हाम्रो देशका लागि ठिकै जस्तो मलाई लाग्यो। हाम्रो यो भ्रममा नपरौँ कि ब्रह्मचार्यमा गएर जसरी सहशिक्षाको चाहिँ अहिले पहिले चाहिँ चलन थिएन, त्यो सहशिक्षा गर्ने कुरा नभएको हुनाले स्त्री जातिहरूलाई चाहिँ त्यो आफ्नो 4 दिन जो उनको छ त्यो अवस्थामा चाहे पढ्नेवाला विद्या उनीहरूले पनि त्यो वेद पढ्नु हुँदैन, त्यो कुरा ध्यान राख्नुपर्छ। उहाँहरूले पढ्नुपर्ने हो भने त्यतिखेर पढ्नु हुँदैन, त्यसलाई ध्यान राखेर चाहिँ गर्नुपर्छ। ज्ञान गर्नका लागि हुन्छ वेदको पनि। मलाई यो देखेर मलाई यहाँ खुसी लाग्यो, राम्रो छ। अब म धेरै बोल्न सक्ने पनि मान्छे होइन, बुढो मान्छे हुँ। तुरन्तै पानी पनि पकाएको थियो, थाकी पनि फेरि पनि भएर म त अब सधैँ यहाँ सत्सङ्ग गर्न आउनु पाए हुँदो, यो ठाउँमा देख्न पाए हुँदो भन्ने जस्तो मलाई लागिरहेको छ। प्रभुले कसो गर्नुहुन्छ ठिकै छ। म पारी छु, यहीँनिर छ, धेरै टाढा पनि छैन। यिनै शब्दका साथमा यज्ञको सफलता लागि म गौरेश्वर भगवान्सित हृदयदेखि नै प्रार्थना गर्छु, यज्ञ सम्पन्न होस्। दान भनेको दिने काम यही हो, यस्तै ठाउँमा हो। कसैले दान दिन्छ भनेदेखि भने तपाईँलाई थाहा छैन, हामीले कुनै पुरोहितलाई या आफ्नो चाहिँ दाइ भाइ भने भिनाजुलाई कसैलाई चाहिँ हामी दान दिन्छौँ, दिइसकेपछि पछाडि भनिन्छ श्री कृष्णार्पणमस्तु। अरे तिमीलाई दिएको त तिमी त माध्यम हौ, दिएको त भगवान्लाई, भगवान्लाई दिएको आफूलाई दिएको हो। भगवान्का अंश हामी हौँ, हामी भगवान्को प्रतिबिम्ब हौँ। दिने ठाउँ यो हो। तपाईँ कहीँ बजार जानु पर्यो, घरबाट आफ्नो चाहिँ दराजमा राखेको सिसा दर्पण हुन्छ। हामी बजारमा ठिकठाक चाहिँ छैन, बजार जाने भएर हामीले चाहिँ आफ्नो दर्पण हेऱ्यौँ भनेदेखि भने कोही निधारमा बन्दो लाएको छ लाएको छैन, सिन्दुर लाएको छ लाएको छैन, आफ्नो आफ्नो चाहिँ टाइसाइ छ कि छैन भनेर हेर्ने हो भनेदेखि भने उसमा खाली देखेपछि हामीले त्यो बिन्दु कहाँ लगाउँछौँ? निधारमा बिन्दु खाली भयो, हामीलाई यज्ञमा जानु छ, बिन्दु लगाउनु पर्यो, दर्पण हेर्नु छैन। अब हामीले बिन्दु मेरो निधारमा छैन भनेर दर्पणमा देखिने प्रतिबिम्बमा लगाइदिएर यहाँ लाग्छ, यहाँ लगाइदिए उहाँ लाग्छ। त्यसो भएको हुनाले ईश्वरका प्रतिबिम्ब, भगवान्का प्रतिबिम्ब हामी अरू हामीले भगवान्लाई दियौँ भने त्यो हामीमा आउँछ, त हामीमा लगाएको अंशमा चाहिँ उसको प्रतिबिम्बमा जाँदैन। त्यसो भएको हुनाले भगवान्का नाममा और भागवतका नाममा दान गर्नु भनेको अत्यन्त उत्कृष्ट दान हो। भगवान् प्रहलादजीको उसले नृसिंह भगवानको स्तुति गर्दा उहाँले चाहिँ यद्यत भगवते विदधीत मानम तत्तात्मने प्रतिमुखस्य यथा मुखस्य, हजुरलाई दिएको दान आफूलाई दिएको हो, हजुरलाई दिएको होइन। यदि त्यसको दुरुपयोग गर्छ भने त्यसको त्यो दान दान हुँदैन भनेर प्रहलादजीले पनि भन्नुभएको छ। त्यसो भएको हुनाले अब यसमा बहुत राम्रो रहेछ, सहयोग गर्नुहुनेछ। यो स्थानको त अत्यन्त चाहिँ विकास हुँदै जानु परेको त रमणीय स्थान रहेछ। यो त एउटा नारायण घाटानी रक्षाका रूपमा बसेको स्थान रहेछ। भगवान् शङ्करले यसलाई विरोध गर्नुहुन्छ। यज्ञको सफलताको कामना गर्दै धेरै नबोलेर म यही नै आफ्नो वक्तव्यलाई पुरा गर्छु। जय श्री राधे।
ज्यू आफ्ना अत्यन्त महत्त्वपूर्ण वाणीहरू हाम्रो बीचमा पस्किनु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आदरणीय महानुभावहरू, श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ एवं गौरेश्वर श्रीकृष्ण झुला महोत्सव 2081 यहाँहरूले सुनिसक्नु भएको छ। श्रावण महिनाभरि गौरेश्वर महादेव मन्दिर परिसरभित्र हाम्रो यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि धेरै टाढाबाट पनि भक्तजनहरू त आउने हामीले सूचना प्राप्त गरेका छौँ। तर त्योभन्दा पनि बढी हाम्रो भरतपुर महानगरपालिकावासी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो गैँडाकोट नगर निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको विशेष महत्त्व रहन जान्छ। त्यसैले यो श्रीमद् भागवत मासिक ज्ञान महायज्ञ एक महिनासम्म सञ्चालन हुने कार्यक्रममा मनसा वाचा कर्मणा, मन वचन र कर्मले यहाँहरू सबैले सहयोग गर्नुहुनेछ। अस्ति हाम्रो एकजना गुरुज्यूले थोरै आफ्ना कुराहरू राख्ने क्रममा असाध्यै मिठा शब्दहरू यहाँ प्रस्तुत गर्नुभएको थियो, त्यसले मलाई छोएको छ। म उहाँ गुरुको गोविन्द गुरुको शब्द सापट लिँदै यस कार्यक्रममा हामीले कुनै पैसा सङ्कलन गर्ने, धेरै पैसा जम्मा गर्ने त्यस्तो सोच बनाएका छैनौँ। गुरुकै शब्दमा भन्नुपर्दा हातमा एक मन्दिरमा आउँदा खाली हात आउनु हुँदैन। कृपया एउटा हातमा फुल र पाती लिएर र अर्को हातमा साथी लिएर यस कार्यक्रममा सके पुरै दिन, कथम सकिएन भने पनि धेरै जसो दिन यस कार्यक्रममा उपस्थित भइदिएर यस कार्यक्रमलाई सफलीभूत बनाइदिनु हुनको लागि म पनि आयोजकहरूको तर्फबाट सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रमको अन्त्यमा आफ्ना केही भनाइहरूसहित कार्यक्रमलाई बिट मारिदिनु हुन, सभा विसर्जन गरिदिनु हुन सभाध्यक्ष श्री लक्ष्मी शरण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम सञ्चालनको क्रममा, आसन ग्रहणका क्रममा अगाडि पछाडि कोही महानुभावहरू हुनुभएको भए अज्ञानतावश भएको हो भन्ने कुरा बुझेर मलाई क्षमा गरिदिनुहुनेछ। र अन्य पनि कार्यक्रम तलमाथि सञ्चालन गर्ने क्रममा थोरै तलमाथि केही परेको भए यहाँहरू समक्ष क्षमा याचना गर्दै फेरि अन्य अरू कार्यक्रमहरूमा भेट्ने प्रण गर्दै म पनि बिदा चाहन्छु। हस्, धन्यवाद। जय श्री राधे।
ऐतिहासिक दिनको रूपमा लिएका छौँ र आज हामी एक मासी एक महिनासम्म सञ्चालन हुने श्रीमद् भागवत ज्ञान महायज्ञ एवं गौरेश्वर श्रीकृष्ण झुला सम्बन्धी महोत्सवको उद्घाटन कार्यक्रममा रहेका छौँ र उद्घाटन कार्यक्रम लगभग सम्पन्न हुन गएको छ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू जो निम्बार्क वैष्णव परिषदका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, त्यस्तै निम्बार्क दर्शन केन्द्र प्रत्येक वृन्दावन राधाकृष्ण मन्दिर गैँडाकोटका संरक्षक हुनुहुन्छ र अत्यन्त विद्याका खानी, उहाँसँग यति ज्ञान छ, यति विद्या छ, यति अनुभवहरू छन्, यति जीवनमा अनुकरणीय उपदेशहरू छन्, तिनलाई हामीले कहिल्यै पनि सुनेर अघाउनौँ। त्यस्ता व्यक्तित्व, आदरणीय व्यक्तित्व प्राध्यापक श्री हरिशरण देवाचार्यज्यू, म उहाँलाई नमन गर्दछु र उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरेर 93 वर्षको उमेरमा पनि ल ठिक छ, म तिमीहरू कार्यक्रममा गएर आशीर्वचन दिन्छु भनेर हामीलाई प्रोत्साहन पनि दिनुभयो र हाम्रो निमन्त्रणालाई पनि स्वीकार गर्नुभयो। त्यसैले उहाँलाई म नमन गर्दछु। त्यस्तै अर्का विशिष्टतम व्यक्ति हुनुहुन्छ, विद्वान, उहाँ पनि अत्यन्त विद्वत्ताका खानी हुनुहुन्छ। यही नजिकै शेष लक्ष्मीनारायण मन्दिरका पीठाधीश हुनुहुन्छ 1008 स्वामी श्री पद्मनाभाचार्यज्यू विशिष्ट अतिथिको रूपमा हाम्रो कार्यक्रममा पदासीन हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्दछु। त्यस्तै अन्य विशिष्ट व्यक्तित्वहरू जसलाई हामीले धेरै नै हाम्रो लिस्ट छ, हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँहरू विशेष समयले पाल्नु भएन। जस्तै प्रमुख जिल्ला अधिकारीजीलाई हामीले निमन्त्रणा गरेका थियौँ, प्रमुख प्रशासकीय अधिकृतलाई निमन्त्रणा गरेका थियौँ, त्यस्तै समाजका विशिष्ट व्यक्तिहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरूको उपस्थिति हुन सकेन। त्यसैले उहाँलाई पनि म स्मरण गर्दछु। र भोलिदेखि श्रीमद् भागवत ज्ञान महायज्ञको अपूर्व रसमय कथा, अपूर्व ज्ञानमय कथा र अपूर्व भावमय कथा प्रसारण गर्नुहुने हाम्रा विद्वानहरू प्रमुख व्यक्तित्व हुनुहुन्छ, जसले 108 यो राष्ट्र कल्याणको लागि 108 मैले श्रीमद् भागवत यज्ञ सम्पन्न गर्छु भनेर सङ्कल्प गर्नुभएको छ। त्यस्ता सङ्कल्पकर्ता विद्वान धार्मिक अभियन्ता व्यासाचार्य श्री वासुदेव पण्डित वासुदेव घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्दछु। त्यस्तै अर्का आचार्य हुनुहुन्छ गोविन्द दाहालज्यू, उहाँहरूको वाणी, उहाँहरूका दिव्य प्रवचनहरू यहाँले भोलिदेखि सुन्न पाउनुहुनेछ, त्यसैले उहाँलाई पनि म सम्बोधनबाट नमन गर्दछु। त्यस्तै यस संस्थाका संरक्षकज्यू तथा हाम्रो यस कार्यक्रमका संरक्षकज्यू हुनुहुन्छ प्रकाण्ड पियाज्यू, त्यस्तै अर्का संरक्षकज्यू हामीले राखेका छौँ वडा नम्बर 1 का अत्यन्त नजिक, उहाँ त हाम्रो अभिभावकै हुनुहुन्छ, उहाँलाई पनि संरक्षकको रूपमा राखेका छौँ। संरक्षकहरूलाई म नमन गर्दछु। अनि त्यसपछि सल्लाहकारको रूपमा धेरै धेरै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, त्यसमध्येका प्रमुख सल्लाहकारको रूपमा यस संस्था यो गौरेश्वर पशुपति मन्दिरका अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्दछु। त्यस्तै सम्पूर्ण विशिष्ट सल्लाहकारज्यूहरू, अन्य सल्लाहकारज्यूहरू, मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र विभिन्न आध्यात्मिक धार्मिक शैक्षणिक संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, त्यस्तै विभिन्न महिला समूहबाट पाल्नुभएका महिला पदाधिकारीज्यूहरू, टोल विकास संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू र त्यस्तै पत्रकारज्यूहरू, अन्य विभिन्न संस्थाबाट पाल्नुभएका भक्तजीहरू र समस्त हाम्रो कार्य सम्पादन समितिका सम्पूर्ण पदाधिकारी सबैलाई म राधे राधेको अभिवादन गर्दछु। जय श्री राधे। मेरो अभिवादन स्वीकार गर्नुहोस्। आज यहाँहरूले अत्यन्त दिव्य वाणी, जस्तै मलाई अत्यन्त प्रोत्साहन पनि लाग्यो। हाम्रा वडा अध्यक्षज्यू, मैले सोचेकै थिइनँ त्यस्तो मिठो किसिमले एउटा मार्मिक किसिमको विचार दिनुभयो। उहाँको विचारलाई म हृदयदेखि नै नमन गर्छु। किन भन्दाखेरि अर्कालाई मारेर, अर्काको चाहिँ जिउ मारेर आफ्नो जिउ पोषण गर्नुभन्दा सबभन्दा निकृष्ट काम अरू के छ र? कस्तो राम्रो सन्देश दिनुभयो। यस्तो सन्देशलाई हामीले मनन गर्नुपर्छ। वास्तवमा भन्ने हो भने भागवतीय सन्देश नै उहाँले दिनुभएको छ। हामीले भागवतबाट हेर्छौँ, तर उहाँले व्यावहारिक रूपमा दिनुभएको छ। यस्ता सन्देशहरू हामी सबैका लागि मननीय पनि छन्, ग्रहणीय पनि छन् र अनुकरणीय पनि छन्। यस्ता श्रवणबाट नै यिनै कुराहरू आउने हो। म धेरै लामो कुरो भन्दिनँ, केही छोटा कुराहरू भनेर, किनभने समय पनि धेरै अगाडि बढिसकेको छ। म गौरेश्वर पशुपति मन्दिरका सम्पूर्ण पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत उहाँलाई यो यस्तो किसिमको दिव्य पावन ठाउँ हामीलाई प्रदान गर्नुभएको छ, जहाँ नारायणी नदी कलकल बगिरहेकी छन्। नारायणीको वेगलाई धान्नका लागि स्वयं गौरेश्वर भगवान पशुपतिनाथ यहाँ बस्नुभएको छ र यहाँको भक्तजनहरूलाई रक्षा गर्नुभएको छ। त्यस्तो पुण्यमय यो धाम हो। यो धामको आफ्नै किसिमको विशेषता छ। यदि कसैले मुक्तिनाथ ल्याउनुभयो, त्यहाँ जल चढाएर आउनुभयो, त्यसपछि गलेश्वरमा जल चढाउनुभयो, तत्पश्चात देवघाटमा आएर स्नान गरेर यहाँ आएर जल चढाउनु भयो भने मात्रै त्यो धार्मिक तीर्थयात्रा पूर्ति हुन्छ र त्यसबाट मनले चिताएको कुरो प्राप्त हुन्छ। यो कुरो हामीले अनुभव गरेका छौँ र यो यस किसिमको विश्वास यस जनमानसमा रहेको छ। त्यसो हुँदाखेरि यो अत्यन्त पवित्र पुण्य धाम रहेको छ। यस्तो धाममा हामीले चाहिँ एउटा बहुत राम्रो किसिमको चाहिँ स्थान प्राप्त गरेका छौँ। मलाई लाग्छ यो स्थान प्राप्त गरेको पनि एउटा भगवान्कै कृपा हो, एउटा समयको कृपा। त्यस्तै अर्को हामीले दिव्यता के प्राप्त गरेका छौँ भने समयको दिव्यता प्राप्त गरेका छौँ। श्रावणको समय, भगवान् भोलेनाथको समय, उहाँको प्यारो महिना, त्यस्तै भगवान् श्रीकृष्णको पनि प्यारो महिना, जहाँ भगवान्लाई झुला गराइन्छ, श्रावण महिनामा मात्रै झुला गराइन्छ, अरू महिना झुला गराइन्छ। त्यस्तो किसिमको महादेव र श्रीकृष्णलाई सँगै हामीले यसमा राखेका छौँ। त्यस्तो किसिमको सङ्गम छ। भगवान् श्रीकृष्ण र शिवको सम्बन्ध, एक अर्काको स्वामी हुनुहुन्छ, एक अर्काको सेवक हुनुहुन्छ, एक अर्काको सखा हुनुहुन्छ। त्यस्तो किसिमको सम्बन्ध भगवान् श्रीकृष्णमा र शिवजीमा छ। त्यसैले दुईटैको प्रियतम महिना श्रावण महिनामा हामीले दुईटै चाहिँ के अरे तपाईँको एउटा लीला पुरुषोत्तम, एउटा आशुतोष भगवान्लाई हामीले चाहिँ यहाँ सङ्गममा राखेका छौँ। त्यसो हुँदा हाम्रो कार्यक्रममा समयको पनि दिव्यता छ। त्यस्तै गरी अर्को के दिव्यता छ भन्दा पुराणको दिव्यता छ। पुराण मध्येको सर्वश्रेष्ठ पुराण भनेको श्रीमद् भागवत पुराण हो। यो पुराणभन्दा सर्वश्रेष्ठ कुनै पुराण छैन भन्नेले अरू अरू पुराणहरू चाहिँ सर्वश्रेष्ठ भन्नुहोला, श्रीमद् भागवत महापुराण यस्तो किसिमले अरू कुनै पुराण पनि लेखिएको छैन। त्यसो हुँदा उत्कृष्ट पुराण यो हो र यसले चाहिँ चारै पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्ने त्यस्तो किसिमको दिव्य पुराणलाई हामीले चाहिँ यहाँ वाचनको रूपमा यहाँहरू सबैलाई ज्ञान प्रदान गरिराखेका छौँ। त्यस्तै किसिमले हाम्रो उद्देश्य पनि दिव्य छ। आजभोलि श्रीमद् भागवत भन्ने बित्तिकै कस्तो सम्झना हुँदो रहेछ भने कहाँ के बिल्डिङ बनाउने हो, के उद्देश्य राखेको, कति पैसा मागेको भन्ने जस्ता कुराहरू आउँदछन्। हाम्रो उद्देश्य त उद्देश्यभित्रै पर्दो रहेछ। हामीले उद्देश्य के राख्यौँ भने हामीले उद्देश्य राख्यौँ यो राष्ट्रिय शान्ति, राष्ट्रको लागि शान्ति होस्, त्यसपछि जनकल्याण, सम्पूर्ण देशवासीको लागि चाहिँ कल्याण होस्, सुख समृद्धि होस् भन्ने किसिमको जुन उद्देश्य हामीले यस यज्ञमा राखेका छौँ, त्यो उद्देश्यलाई त्यति ठुलो रूपमा लिइँदो रहेछ। श्रीमद् भागवतको उद्देश्य यही हो। श्रीमद् भागवतको जन्म भएकै विश्व शान्ति र जनकल्याण हो। त्यसैले हामीले श्रीमद् भागवतको मौलिक रूपलाई समातेर एउटा के परीक्षण यहाँ गर्दैछौँ भने श्रीमद् भागवत ज्ञान महायज्ञ, ज्ञान प्रवाह गरेर पनि हामी गर्न सकिन्छ। किनभने भागवत यहाँले सुन्नुभएको छ, 10 मिनट अलिअलि कथा सुन्नुहुन्छ, आधा घन्टा नाचगान सुन्नुहुन्छ, त्यसपछि कसले कति पैसा ल्याएर त्यो उसैको प्रशंसा गर्न सकिन्छ। यस्तो किसिमको श्रीमद् भागवतको चाहिँ ज्ञान महायज्ञले कहिल्यै पनि ज्ञान प्राप्त हुँदैन। यो भागवतलाई आफ्नो मौलिकताबाट पन्छाएर अर्कोतिर लैदियो। विभिन्न किसिमका प्रदूषण हुँदाहुँदै भागवतलाई पनि मूल्य मान्छे थाल गर्न थाल्यो। जुन पण्डितले जति धेरै चाहिँ पैसा सङ्कलन गर्छन् त्यही नै भागवतको मूल्य हुन थाल्यो। यही हो त भागवतको मूल्य। त्यसै हुँदाखेरि यस्ता विकृतिबाट भागवतलाई बचाउनका लागि हामीले यो यज्ञ परीक्षणको रूपमा यो यज्ञ गरेका छौँ। हामीले कसैले चाहे तपाईँ भयले चाहिँ दान गर्नुहोस्, चाहे तपाईँ लज्जाले दान गर्नुहोस्, यी सबैलाई पन्छाएर श्रद्धाले दान गर्नुहोस्। श्रद्धाको दानले पनि श्रीमद् भागवत चल्न सक्छ भन्ने हाम्रो एउटा अठोट छ। यो अठोटमा हाम्रो यो उद्देश्यमा गौरेश्वर मन्दिरका सम्पूर्ण पदाधिकारीहरूले हामीले हौसला दिनुभएको छ, हामीलाई साथ दिनुभएको छ। उहाँहरूकै साथले नै आज हामीले भव्य रूपमा, विशाल रूपमा शोभायात्रा गर्न सक्यौँ। शोभायात्रा सम्पन्न गर्ने क्रममा जिम्मेवारी लिनुभएको जो उहाँ इन्दिरा घिमिरे लामाजी हुनुहुन्छ, उहाँ र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। र भोलिका दिनहरूमा पनि जसरी शोभायात्रालाई पूर्णतः सफल पार्नुभएको छ, त्यसै गरी एक महिनासम्म त्यो ज्ञान महायज्ञलाई नै सफल पार्नलाई उहाँ कटिबद्ध हुनुहुन्छ। तपाईँका क्रियाकलापहरू कसरी यो यज्ञलाई सफल पारौँ भन्नेतिर लाग्नेछन् भन्ने कुरो हामी आशा पनि गरेका छौँ र विश्वास पनि गरेका छौँ। म धेरै अब नबोलौँ। अन्ततः हामीले ज्ञान वितरण गर्दैछौँ। श्रीमद् भागवत भनेको जीवन दर्शन हो। यो जीवन दर्शनमा हामी ज्ञानै ज्ञान प्रवाह गर्छौँ। कतिपटक भागवत सुनियो, धेरै पटक भागवत सुनियो, तर जीवनमा परिवर्तन नै आएन। किन आएन भन्दाखेरि त्यो ज्ञान सुन्नै पाइएन। ज्ञान सुन्न पाए नै जीवनमा परिवर्तन हुन्छ, जान्न पाए नै परिवर्तन हुन्छ। हामीले जान्नै पाएन। हामी कथा श्रवण गर्न जान्छौँ, एक डेढ घन्टा नाच्छौँ, अनि घर घर थकाइ लाग्छ, गोडा दुखाएको छ, निकै नाचियो भन्छौँ, त्यही मात्रै हो त भागवतको उपलब्धि होइन। त्यसै हुँदाखेरि हामीले यहाँ ज्ञानको गङ्गा बगाउँछौँ। यहाँहरू सबै आफ्नो छिमेकमा, आफ्ना इष्टमित्र, टोल छिमेक सबैलाई सकिन्छ भने सम्पूर्ण दिनमा आएर भागवत सुन्नु। यस्तो अपूर्व जुन महिमा भएको भागवतको महायज्ञ लागेको छ, त्यो श्रवण गर्न छिटो पाइँदैन। त्यो भगवान्को कृपाले मात्रै नै श्रीमद् भागवतको श्रवण गर्ने अवसर मिल्छ। म यहाँलाई सबैले आउनुहोस्, सधैँ आउनुहोस्, भागवतीय रस प्रवाहमा डुब्नुहोस् र यसैले चाहिँ हाम्रो पनि कल्याण हुन्छ। र हाम्रो यज्ञलाई पनि यहाँहरू आएर टन्न बसेर श्रीमद् भागवत सुनिदिनु भयो र ज्ञान लिएर जानुभयो भने हामी ठान्छौँ हामीले गरेको यो अभियान सफल भयो भन्ने मान्नेछौँ। त्यसैले यहाँहरू सबै आउनुहोला भन्ने म अनुरोध गर्दछु। र अन्तमा आज शोभायात्रामा संलग्न हुनुहुने सम्पूर्ण आमा समूहहरू, नवलपुरका गैँडाकोटका आमा समूहहरू, त्यस्तै कोटेश्वर महादेव गैँडाकोटका मन्दिर परिषदका पदाधिकारीहरू, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै किसिमले यो आजसम्मको क्रममा यो यज्ञलाई लाउन निरन्तर सहयोग गर्नुहुने यस गौरेश्वर मन्दिरका पदाधिकारीहरू सम्पूर्णलाई म हृदयदेखि नै उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै हाम्रा सल्लाहकारमा बसेका विभिन्न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँको जुन किसिमको प्रयास छ त्यो प्रयासलाई हृदयदेखि नै प्रशंसा गर्दै भोलिका दिनमा पनि यो यज्ञ सम्पन्न गर्नलाई यहाँहरूको यस्तै किसिमको क्रियाशीलता प्राप्त गर्नेछौँ हामीले भनेर विश्वास राखेका छौँ। यस किसिमको क्रियाशीलता यहाँबाट प्राप्त हुनेछ भन्ने मैले हामी सबैले विश्वास राखेका छौँ। यहाँहरू सबै नै धन्यवादका पात्र हुनुहुन्छ। सबैलाई म हृदयदेखि नै धन्यवाद प्रदान गर्न चाहन्छु। र अन्तमा हामी सबैको यो सहकार्य हो, हामी एक्लै केही पनि गर्न सक्दैनौँ। म गैँडाकोटको छु, अर्को एकजना चितवनकै हुनुहुन्छ, तर हामी स्थानीय त होइनौँ। त्यही पनि हामीले यो कार्यक्रमको मोडलिङ गर्दा, कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने क्रममा सचिवालयबाट कार्यहरू गर्दा हामीसँग जनशक्तिको पनि कमी भयो, हामीसँग धेरै चिजको कमी भयो र समयको पनि कमी हुँदो रहेछ। यस्तो किसिमको यज्ञ सञ्चालन गर्नलाई कमसेकम 1.5 महिना 2 महिनाको अवधि लाग्दो रहेछ। हामी त 15 दिनमा गर्छौँ भनेर के के न बुद्धि गऱ्यौँ। आखिर उहाँहरू सबैको कृपाले, भगवान्को कृपा अनि सबैको सहभागिताले यहाँसम्म हामी आउन सफल भयौँ र भोलिका दिनमा पनि भगवान्को कृपा हामी आउनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढ्छौँ। यो हामी सबैको हो। भोलि यो यज्ञ असफल हुँदाखेरि हामी मात्रै असफल हुँदैन, यो संस्था, यहाँको टोल सबै असफल। त्यसै हुँदाखेरि हामी सफलताको इतिहास हामी सबैले लेखौँ भन्ने यहाँहरूसँग मैले अनुनय विनय गर्दै निवेदन गर्दै मेरा दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। अनि यो आजको समारोह पनि यहीँ सम्पन्न भएको घोषणा गर्छु। समस्त अतिथिवर्गहरूलाई हार्दिक नमन गर्दै म यसलाई यहीँ टुङ्ग्याउँछु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।